इरानमा गत जनवरीमा भएको सरकार विरोधी प्रदर्शनसँग सम्बन्धित 3 जनालाई मृत्युदण्डको सजाय दिएको छ। इरानी न्यायपालिकासँग सम्बद्ध समाचार एजेन्सी मिजानका अनुसार उनीहरूलाई सुरक्षाकर्मीको हत्या गरेको आरोपमा दोषी ठहर गरिएको थियो। दोषी ठहर भएका तिनैजनाको नाम मेहदी कासेमी, साहेल मोहम्मदी र सईद दाबुदी हो। एजेन्सीले जनाएको छ कि यी व्यक्तिहरूले इजरायल र अमेरिकाको निर्देशनमा काम गरेको पनि आरोप लागेको थियो। घटनाका बेला उनीहरू सरकार विरोधी प्रदर्शनमा संलग्न थिए, जुन प्रदर्शनले देशभित्र व्यापक ध्यान र तनाव सिर्जना गरेको थियो। त्यस प्रदर्शनको क्रममा सुरक्षाकर्मीहरूसँग झडप हुँदा केहीको मृत्यु र धेरैको घाइते हुने घटना भएको बताइन्छ। इरानी न्याय प्रणाली अनुसार दोषी ठहर भएका यी व्यक्तिहरूको फाँसी प्रक्रिया सुरक्षाकर्मी, प्रहरी र अदालतका निरीक्षकहरूको उपस्थितिमा सम्पन्न भएको थियो। मिजान एजेन्सीका अनुसार मृत्युदण्ड कार्यान्वयन गर्दा बचाउ पक्षका वकिलहरूको उपस्थितिको व्यवस्था गरिएको थियो र सर्वोच्च अदालतबाट अनुमति प्राप्त भएपछि सार्वजनिक रूपमा कोममा फाँसी दिएको थियो। यस घटनाले अन्तर्राष्ट्रिय मानव अधिकार समुदाय र मानव अधिकार संगठनहरूमा चिन्ता उत्पन्न गरेको छ। धेरै अधिकारी कर्मीहरूले इरानमा कानुनी प्रक्रिया र निष्पक्ष सुनवाईका पक्षमा प्रश्न उठाउँदै आएका छन्। यसअघि पनि इरानमा सरकार विरोधी प्रदर्शनमा संलग्न व्यक्तिहरूलाई मृत्युदण्ड र जेल सजाय दिएको घटना भएको छ, जसले देशभित्र मानवीय अधिकार र अभिव्यक्ति स्वतन्त्रताको विषयमा बहस तातो बनाएको छ। विशेषज्ञहरू भन्छन् कि इरानमा राजनीतिक असन्तुष्टिलाई दमन गर्ने प्रवृत्ति अझ बलियो भएको छ र यसले देशभित्र सामाजिक तनावलाई थप बढाउन सक्ने सम्भावना छ। मृत्युदण्डको कार्यान्वयनले अन्तर्राष्ट्रिय स्तरमा पनि इरानको नीतिहरूको आलोचना बढाएको छ।